सो हेलो साथीहरू, सबैजना सन्चै हुन्छ होला। स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको यस नयाँ भिडियोमा आज हामी क्लास 11 को इकोनोमिक्सको मोडल क्वेसन लिएर आएका छौँ। 2081, यहाँ 2079 लेखेको होला, तर चाहिँ यो 2081 को मोडल क्वेसन हो, जुन एकदम इम्पोर्टेन्ट मोडल क्वेसन हो, जुन फाइनल इक्जाममा आउने नै क्वेसन हो। र हामीले चाहिँ हरेक स्कुलबाट सोधेर र यो पुरै स्टडी रिसर्च गरेर ल्याएको मोडल क्वेसन हो यो। र अब चाहिँ ढिलो नगरेर सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला है त। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ।
सो साथीहरू, सुरु गरौँ। अब सुरु गर्नमा चाहिँ अब सुरुमा चाहिँ हजुरलाई इकोनोमिक्सको मोडल क्वेसन हेर्नुहोस्, यहाँ 2077 लेखेको छ भने यो 2077 को चाहिँ होइन है। अब चाहिँ यहाँ सुरुमा चाहिँ ग्रेड टाइम चाहिँ हजुरको 3 आवर्स हुन्छ है, टाइम 3 आवर्स हुन्छ भने हजुरको फुल मार्क्स चाहिँ 75 मार्क्सको हुन्छ है, 75 मार्क्सको हजुरलाई आउँछ। र अब जाउँ सुरुमा चाहिँ भेरी सर्ट क्वेसनमा। भेरी सर्ट क्वेसनमा चाहिँ हजुरलाई टोटल 11वटा क्वेसन दिएको हुन्छ है, टोटल 11वटा क्वेसन दिएको हुन्छ, जुन 1 मार्क्सको क्वेसन हो, जुन 1 मार्क्सको क्वेसन 11वटा दिएको हुन्छ हजुरलाई। र यो चाहिँ एकदम सजिलो नै मानिन्छ, किनभने 1 मार्क्सको क्वेसन हजुरले 1-2 लाइन लेख्नुभयो भने पनि हजुरले 1 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ भने 11वटा लेख्नुभयो भने हजुरले 11 मार्क्स इजिली हजुरले प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ हरेक च्याप्टरबाट आउने गर्दछ है त। र साथीहरू अब जाउँ ग्रुप बीमा। ग्रुप बीमा चाहिँ सर्ट क्वेसन एन्सर भनेर आएको हुन्छ र एटेम्प्ट अल क्वेसन पनि भनेको छ। र यसमा चाहिँ हजुरलाई 5 मार्क्सको दिएको हुन्छ। हजुरले एउटा मिलाउनु भयो भने चाहिँ हजुरले 5 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ भने यस्ता क्वेसन चाहिँ हजुरलाई 8वटा आउँछन् है, 8वटा क्वेसन आउँछ। सो 8 × 5 = 40 यसरी भएको हो है। हजुरलाई चाहिँ यहाँ हेर्नुहोस् question, explain the marginal definition of economics, what is labours, explain the law of demand है, यस्ता यस्ता हजुरलाई आउँछ। र हजुरले चाहिँ मेन थ्योरी भन्दा नि हजुरले चाहिँ मेन न्युमेरिकलमा ध्यान दिनु होला। न्युमेरिकलमा एकदम हजुरले जोड दिनु भयो भने चाहिँ हजुरले धेरै मार्क्स गेन गर्न सक्नुहुनेछ इजिली है। र यहाँ हजुरले हेर्न सक्नुहुन्छ क्वेसनहरू, यहाँ पज गरेर हेर्नु होला क्वेसन है। र यसको लागि चाहिँ हजुरले 1-1.5 पेज जति लेख्नुपर्ने हुन्छ, धेरै भए 1 पेज है त। 1 पेज लेख्नुभयो भने चाहिँ 4.5 प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हेर्नुहोस् निकाल्नु भएको छ टियु टोटल युटिलिटी र एमयु मार्जिनल युटिलिटी निकाल्न भनेको छ। र यहाँ युनिट दिएको छ, टियु पनि दिएको छ। र यसलाई डिभाइड गरेपछि चाहिँ यहाँ एमयु पनि निक्लिन्छ है त। डिभाइड माइनस गर्ने हो, सुरुमा 5 को 5 लेख्ने, 5 माइनस 9 गर्ने, यसरी चाहिँ हजुर एमयु पनि निकाल्न सक्नुहुन्छ। पहिले भनिदिएँ। यहाँ draw the total and marginal utility cost of the complete table यस्तो भनेको छ। यस्ता यस्ता क्वेसन जस्तै न्युमेरिकल आयो भने चाहिँ हजुरले 5मा 5 प्राप्त गर्न सक्नुहुन्छ होइन। र जस्तै त्यही तलको हेर्नुहोस्, so the relationship between total and marginal utility भयो आयो भने चाहिँ हजुरले जति लेख्नुभयो भने 5 मार्क्स चाहिँ आउन्न, 4.5 जति आउँछ है त साथीहरू। र यस्ता क्वेसन यहाँ हेर्न सक्नुहुन्छ, धेरै नै छन्। र अब चाहिँ यस्ता मैले भनिसकेँ हजुरले 8वटा आउँछन् भने। र अब चाहिँ जाउँ ग्रुप सीमा, जुन लङ क्वेसन एन्सर रहेको छ। र लङ क्वेसन एन्सरमा चाहिँ हजुरलाई टोटल 3वटा क्वेसन आएको हुन्छ। र 3वटा क्वेसनमा चाहिँ हजुरले एउटा क्वेसन मिलाउनु भयो भने चाहिँ हजुरले 8 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ इजिली है त साथीहरू। र यसमा चाहिँ एकदम हार्ड नै क्वेसन आउँछ भने यसमा न्युमेरिकल आयो भने चाहिँ हजुरलाई 8मा 8 प्राप्त गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु एउटा न्युमेरिकल आएको छ, हेर्न सक्नुहुन्छ, एउटा न्युमेरिकल आएको छ यस्तो labours, total products, average product र मार्जिनल प्रोडक्ट दिएको छ भने यसमा चाहिँ हजुरले 8मा 8 प्राप्त गर्न सक्नुहुन्छ भने चाहिँ अरू चाहिँ यहाँ क्वेसनहरू दिएको छ। यसमा चाहिँ हजुरले धेरै भने 1.5-2 पेज चाहिँ लेख्नुपर्ने हुन्छ। 1.5-2 पेज हजुरले लेख्नुभयो भने चाहिँ हजुरलाई 7.5 चाहिँ इजिली प्राप्त गर्न सक्नुहुन्छ हजुरले है त साथीहरू। यसमा चाहिँ अर भनेर पनि आएको हुन्छ होइन, अथवा हजुरले यो नभए यो पनि लेख्न सक्नुहुन्छ। ल कुन सजिलो लाग्छ त्यही क्वेसन हजुरले लेख्न सक्नुहुन्छ। र यसपछि चाहिँ क्वेसन सकिसकेको छ। टोटल हजुरलाई चाहिँ 22वटा क्वेसन आएको हुन्छ, अर गरेर 24-25वटा हुन्छ भने मेनली चाहिँ 22वटा क्वेसन हुन्छ।
र यसमा चाहिँ हजुरले लङ क्वेसन मात्रै गर्नुभयो भने चाहिँ पनि 24 मार्क्स आउँछ भने उता भेरी सर्टबाट 4-5 वटा गर्नुभयो भने चाहिँ हजुर पास हुन इजिली सक्नुहुन्छ साथीहरू है त। पास हुन चाहिँ केही पनि गाह्रो छैन भने धेरै मार्क्स ल्याउन थोरै गाह्रो हो। सो साथीहरू, यही हो भिडियो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर गरेर नबिर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र भिडियो कस्तो लाग्यो, यो क्लास 11को इकोनोमिक्सको मोडल क्वेसन कस्तो लाग्यो र यसपछि चाहिँ कुन सब्जेक्टको मोडल क्वेसन लिएर आउँ भन्नु होला। र आजको लागि यति नै, हस्त, बाई बाई।